मलाई इलेक्ट्रोनिक उपकरणहरू मर्मत गर्ने बारे केही थाहा भएकाले ब्रदर सिस्टरहरू आफ्ना उपकरणहरूमा समस्या आउँदा प्रायः म कहाँ आउँछन् र म प्रायःजसो ती समस्या ठिक गर्न सक्छु। एकपटक एकजना ब्रदरको उपकरणमा समस्या आयो र मैले के भएको रहेछ भनी हेरेर मर्मत गर्न मद्दत गरेँ। ती ब्रदरले भने, यो काम तपाईँलाई आउँछ हँ? मैले पनि कुनै दिन यी कुराहरू सिक्न पाए कस्तो हुन्थ्यो होला। मलाई निकै खुसी लाग्यो र मैले भने, त्यो त्यति जटिल छैन, तपाईँले यसका सिद्धान्तहरू बुझ्नुभयो भने छिट्टै सिक्न सक्नुहुन्छ। ती ब्रदरले प्रशंसाको भावमा टाउको हल्लाए अनि मैले गहिरो गर्व र श्रेष्ठताको भाव महसुस गरेँ। एकपटक ब्रदर सिस्टरहरूलाई दुईवटा कम्प्युटर जडान गर्न मद्दत चाहियो र मेरो सहायता मागे। मैले सोचेँ, पहिले त कम्प्युटरहरू जडान गर्ने जिम्मा ब्रदर लियाम र ब्रदर माइकलको थियो। अहिले उनीहरू गइसके। इलेक्ट्रोनिक्सबारे केही ज्ञान राख्ने म मात्रै बाँकी छु। तर मैले वास्तवमा पहिले कहिल्यै कम्प्युटर जडान गरेको छैन। यदि ब्रदर सिस्टरहरूले साँच्चै नै सामान ल्याइहाले र मैले राम्ररी जडान गर्न सकिनँ भने त कति लाजमर्दो होला। ब्रदर सिस्टरहरूले पक्कै सोच्नेछन्, तपाईँलाई इलेक्ट्रोनिक्सबारे थाहा छ भन्ठानेको त कम्प्युटर समेत जडान गर्न नसक्ने हुनुहुँदो रहेछ। त्यसैले मैले पहिल्यै कम्प्युटर र जडान सम्बन्धी केही भिडियो ट्युटोरियलहरू खोजेर अध्ययन गरेँ अनि एउटा कम्प्युटरलाई खोलेर फेरि जडान गरेँ। केही पटकको अभ्यासपछि मैले कम्प्युटर जडान र सिस्टम सेटअपमा लगभग निपुणता हासिल गरेँ अनि मैले राहतको सास फेरेँ। केही बेरमै एकजना ब्रदर एउटा कम्प्युटर लिएर आए जुन पहिल्यै जडान गरिएको थियो र सिस्टम सेटअप मात्रै गर्नुपर्ने थियो। मैले सोचेँ, यो त सजिलै होला। तर जब मैले सेटअप गर्न थालेँ, मैले यो कम्प्युटरको सिस्टम मैले अघि सेटअप गरेको भन्दा अलि फरक पाएँ र म सेटअप इन्टरफेसमा छिर्नै सकिनँ। अरूले मैले गर्न नसकेको देख्लान् र मलाई कमको सम्झेलान् भन्ने डरले मैले टाउको निहुराएरै त्यसलाई मिलाउन खोज्दै यताउता चलाइरहेँ। एकछिनसम्म गर्दा पनि मैले त्यसलाई मिलाउन सकिनँ। छेउमा भएका ब्रदरहरूले आआफ्ना विचार राय बताइरहेका थिए। कसैले यसो गर्नुपर्छ भन्दै थिए, कसैले उसो गर्नुपर्छ भन्दै थिए, कसैले भिडियो ट्युटोरियल हेर्न सुझाए र अरूले माइकललाई फोन गर्न भने। यी सुझावहरूले मलाई चिन्तित बनायो। मैले सोचेँ, मैले यो छिट्टै सेटअप गर्नुपर्छ। यदि यो सेटअप गर्ने तरिका अरूले नै मलाई भन्नु पर्यो भने के त्यसले मलाई असक्षम देखाउँदैन र? तब त ब्रदरहरूले पक्कै मलाई कमको ठान्नेछन्। त्यसैले मैले उनीहरूको कुरा बेवास्ता गरेँ र आफै प्रयास गरिरहेँ। त्यति नै बेला एकजना ब्रदरले माइकललाई फोन गरे। मैले कति पनि ध्यान दिइरहेको थिइनँ, तर संयोगले माइकलले भनेको सुने, यो कि नछोडी थिचिरहनुहोस् अनि तपाईँ सेटअप इन्टरफेसमा छिर्न सक्नुहुन्छ। मैले त्यसै गरेँ र फेरि सेटअप गरेँ र चाँडै नै सेटअप पुरा भयो। त्यसपश्चात मैले त्यस अवस्थामा आफूले प्रकट गरेको कुरामाथि चिन्तन गरेँ र आफू निकै असमझदार भएको महसुस गरेँ। मलाई त्यो काम कसरी गर्ने भनेर प्रष्टसँग थाहा थिएन, तर अरूले मलाई कमको ठान्लान् भन्ने डरले मैले त्यो स्वीकार गर्ने आँट गरिनँ। जब अरूले मद्दतका लागि फोन गरे, तब मलाई उनीहरूले मेरो क्षमतालाई अस्वीकार गरिरहेका छन् जस्तो लाग्यो र मैले प्रतिरोधी महसुस गरेँ। आफूले प्रकट गरेको कुरामाथि चिन्तन गर्दा मलाई आफैदेखि अलिक घिन लाग्यो। मैले मनमा नै सोचेँ, अर्को पटक मैले त्यसरी ढाकछोप र भेषधारण गर्नु हुँदैन। अर्को दिन म केही कामले बाहिर गएको थिएँ र एकजना ब्रदरले फोन गरेर एउटा कम्प्युटर जडान गर्नुपर्ने भयो र कसरी गर्ने भनेर आफूहरूलाई थाहा छैन भन्दै मलाई छिटो फर्कन भने। मैले तुरुन्तै आफ्नो उपस्थितिको भाव महसुस गरेँ। मैले सोचेँ, म नहुँदा त कामै नचल्ने रहेछ। मैले पहिले कहिल्यै कम्प्युटर जडान नगरेको भए तापनि मसँग मर्मतको पृष्ठभूमि छ र मैले आधारभूत सिद्धान्तहरू छिट्टै बुझ्न सक्नुपर्छ। पछि म उनीहरूलाई सिद्धान्तहरू व्याख्या गर्नेछु र देखाउँछु कि म अझै पनि धेरै जान्दछु। जब म घर पुगेँ तब त्यो कम्प्युटर मैले पहिले चलाएकाहरूभन्दा फरक रहेको देखेँ र म अलि आत्तिएँ अनि सोचेँ, यदि मैले यस्तो प्रकारको कम्प्युटर पहिले कहिल्यै जडान गरेको छैन भनेर स्वीकार गरेँ भने के उनीहरूले ए उसलाई नआउने कुरा पनि रहेछ भनेर मलाई कमको ठान्लान्? त्यसैले मैले आफ्नो विगतको अनुभवका आधारमा जडानका सिद्धान्तहरू व्याख्या गरेँ र त्यसलाई कसरी चलाउने भनेर बताएँ। तर जडान गर्दै गर्दा मैले त्यो ठिकसँग गरिरहेको छु कि छैन भन्नेमा म निश्चित थिइनँ। म यति चिन्तित भएँ कि मेरो निधारमा चिटचिट पसिना आयो। लियामलाई सल्लाह माग्न फोन गर्न मन त थियो, तर मैले मद्दत माग्ने आँटै गर्न सकिनँ। मैले सोचेँ, ब्रदर सिस्टरहरूलाई म यो काम गर्न जान्दछु भन्ने लाग्छ, तर मैले लियामसँग मद्दत मागेँ भने उनीहरूले पक्कै पनि मेरो सिप राम्रो छैन भनी सोच्नेछन्। के उनीहरूले मलाई अझै पनि उच्च नजरले हेर्नेछन्? के उनीहरू अझै पनि मद्दतका लागि म कहाँ आउनेछन्? अह, मैले ब्रदर सिस्टरहरूलाई म कमको छु भन्ने ठान्न दिन हुँदैन। म आफै पत्ता लगाउने छु। मैले यो समाधान गर्न सक्नुपर्छ। त्यसैले मैले निर्देशिका पढेँ, सँगसँगै तारहरू जोड्न र परीक्षण गर्न आफ्नो पुरानो तरिका प्रयोग गरेँ। तर मैले तारहरू जोडेर बिजुली जोड्ने बित्तिकै कम्प्युटरको केसबाट धुवाँ निस्कियो र मैले तुरुन्तै बिजुली निकालेँ। ब्रदर चार्लीले सोधे, के भयो? मेरो अनुहार रातो भयो र मैले भने, सायद मैले तारहरू गलत प्लगमा जोडेँ र सर्किट बोर्ड जलाइदिएँ। आफूलाई बचाउने बाटो खोज्न मैले भने, म यो जलेको छ कि छैन भनी हेर्न मल्टिमिटर लिएर आउँछु। जब म कोठामा फर्केँ, मेरो दिमाग उथल पुथल थियो र मैले सोचेँ, यो कसरी भयो? मैले यसलाई जडान गर्न नजानेको मात्र होइन, उल्टै सर्किट बोर्ड पनि जलाइदिएँ। कस्तो लाजमर्दो! अरूको मुखेन्जी म अब कसरी पर्नु? यस्तो हुन्छ भनेर जानेको भए म लियामलाई फोन गरेर सल्लाह माग्ने थिएँ र यस्तो हुने नै थिएन। जति मैले यसबारे सोचेँ त्यति नै मलाई आफूले गरेको काममा पछुतो लाग्यो र आफूलाई थप्पड हान्न मन लाग्यो। म कोठा बाहिर निस्कँदा चार्ली अघि नै लियामसँग फोन लाइनमा थिए र लियामले उनलाई तारहरू कसरी जोड्ने भनेर बताइरहेका थिए।
समाधान वास्तवमा धेरै सरल थियो, तर मैले त्यसबारे सोचेको थिइनँ। त्यस क्षणमा म पछुतोले भरिएँ र सोचेँ, यदि मैले कसैको मार्गदर्शन लिएको भए म गलत बाटोमा जाने त थिइनँ। तर अब सर्किट बोर्ड जलिसक्यो, हामीले यसलाई बदल्नुपर्छ। यसले ब्रदर सिस्टरहरूले आफ्ना कर्तव्यका लागि यसलाई प्रयोग गर्न ढिलो हुनेछ। त्यसपछि मैले चिन्तन गर्दै आफैलाई सोधेँ, सिस्टम सेटअप गर्ने र कम्प्युटर जडान गर्ने यी दुई घटनामा मैले कुन भ्रष्ट स्वभाव प्रकट गरेँ? मैले आफ्नो अवस्थाबारे एकजना ब्रदरसँग कुरा गरेँ र उनले मलाई यो कुरा बताए। जब हामीलाई कुनै सिपबारे थोरै थाहा हुन्छ, हामी आफूलाई श्रेष्ठ देखाउँछौँ। यो त आफैलाई आगोमा राखेर जल्न दिनु जस्तै हो। यो सुनेपछि मैले मेरो समस्या यही हो भन्ने महसुस गरेँ। त्यसैले मैले यसबारे परमेश्वरका वचनहरू खोजेर पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, सृजित प्राणीको सही स्थानमा उभिनु र सामान्य व्यक्ति हुनु। के यसो गर्न सजिलो छ?
यो सजिलो छैन।
कठिनाई केमा छ? यसमा छ, मानिसहरू सधैँ आफ्नो शिर धेरै महिमा र मानपदवीहरूले भरिएको अनुभूति गर्छन्। तिनीहरू आफूलाई महान व्यक्ति र महामानवको पहिचान र हैसियत पनि दिन्छन् अनि ती सबै ढोँगी र झुटा अभ्यासहरू र देखावटीपनमा संलग्न हुन्छन्। यदि तँ यी कुराहरू त्याग्दैनस् भने, यदि तेरो बोली र काम सधैँ यी कुराहरूको बन्धन र नियन्त्रणमा हुन्छ भने, तँलाई परमेश्वरको वचनको वास्तविकतामा प्रवेश गर्न कठिन लाग्नेछ। तँलाई आफूले नबुझ्ने कुराहरूको समाधानमा अधीर हुन छोड्न र त्यस्ता मामिलाहरूलाई बारम्बार परमेश्वर सामु राख्न अनि उहाँलाई सच्चा हृदय चढाउन गाह्रो हुनेछ। तैँले यसो गर्न सक्ने छैनस्। तेरो हैसियत, तेरा मानपदवीहरू, तेरो पहिचान र त्यस्ता सबै कुरा झुटा र गलत भएकाले ती परमेश्वरका वचन विरुद्ध जाने र उहाँका वचनहरूसँग बाजिने हुनाले गर्दा नै यी कुराहरूले तँलाई बाँधेर राख्छन्, जसले गर्दा तँ परमेश्वर सामु आउन सक्दैनस्। अनि यी कुराहरूले तँलाई के दिन्छन्? यी कुराहरूले तँलाई आफ्नो सोच ढाकछोप गर्न, कुरा बुझेको ढोङ गर्न, आफू अक्कलमन्द, महान सेलिब्रिटी, सक्षम र बुद्धिमान भएको नाटक गर्न र आफूले सबै कुरा जानेको, आफू सबै कुरामा सक्षम भएको र आफू सबथोक गर्न सक्ने भएको भनेर समेत नाटक गर्न होनहार बनाउँछन्। यसले गर्दा तँलाई अरूले आराधना र प्रशंसा गर्नेछन्। तिनीहरू आफ्ना सारा समस्या लिएर तँ कहाँ आउनेछन्, तँमा भर पर्नेछन् र तँलाई आदर गर्नेछन्। तसर्थ यो त तैँले आफूलाई आगोमा सेकुवा पोले जस्तै पोल्नु हो। ल भन त, आफूलाई आगोमा सेकुवा पोले जस्तै पोल्दा मजा आउँछ? तँ बुझ्दैनस्, तर बुझ्दिन भन्न आँट गर्दैनस्। तँ भित्रैसम्म छर्लङ्ग देख्न सक्दैनस्, तर भित्रैसम्म छर्लङ्ग देख्न सक्दिन भन्ने आँट गर्दैनस्। तैँले प्रष्ट रूपमा गल्ती गरेको हुन्छस्, तर तँ त्यो स्वीकार्न आँट गर्दैनस्। तेरो हृदय वेदनामा हुन्छ, तर तँ यसो भन्ने आँट गर्दैनस्, यसपटक त्यो साँच्चै मेरै गल्ती हो। म परमेश्वर र मेरा दाजुभाइ दिदीबहिनीहरूप्रति ऋणी छु। मैले परमेश्वरको घरलाई त्यस्तो ठुलो क्षति पुर्याएको छु, तर ममा सबै सामु उभिएर त्यो कुरा स्वीकार्ने साहस छैन। किन तँ बोल्ने आँट गर्दैनस्? तँलाई लाग्छ, म मेरा दाजुभाइ दिदीबहिनीहरूले मलाई दिएको यश र महिमा अनुरूप जिउनुपर्छ। मैले तिनीहरूले मलाई दिएको उच्च सम्मान र भरोसालाई धोका दिन मिल्दैन।
झन् तिनीहरूले मबाट कैयौँ वर्षदेखि राखेको उत्सुक अपेक्षाहरूलाई धोका दिने त कुरै आउँदैन। त्यसकारण मैले देखावा गरिराख्नुपर्छ। त्यस्तो छद्म भेष कस्तो हुन्छ? तैँले सफलतापूर्वक आफूलाई महान व्यक्ति र महामानव बनाएको हुन्छस्। दाजुभाइ दिदीबहिनीहरू जस्तोसुकै समस्याहरू सामना गर्नुपर्दा पनि तँ कहाँ सोधपुछ गर्न, परामर्श लिन र तेरो सल्लाह सुझावका लागि याचना गर्न समेत आउन चाहन्छन्। तिनीहरू तँ बिना जिउन समेत नसक्ने जस्तो देखिन्छ। तर के तेरो हृदय वेदनामा हुँदैन र? अवश्य नै कतिपय मानिसहरूले यो वेदना अनुभूति गर्दैनन्। ख्रिस्ट विरोधीले यो वेदना अनुभूति गर्दैन। ऊ त यसैमा रमाउँछ र आफ्नो हैसियत अरू सबै कुराभन्दा माथि छ भन्ठान्छ। तर एक औसत सामान्य व्यक्तिलाई आगोमा सेकुवा जस्तै पोल्दा वेदना हुन्छ। ऊ आफूलाई कुनै सामान्य व्यक्ति सिवाय अरू केही ठान्दैन। उसले आफूलाई अरूभन्दा बलियो मान्दैन। ऊ आफूले कुनै व्यवहारिक काम पुरा गर्न सक्दिन भनेर मात्र होइन, तर मण्डलीको काममा ढिलाइ गराउँछु र परमेश्वरका चुनिएका मानिसहरूलाई विलम्ब पुर्याउँछु भनेर समेत सोच्छ। त्यसैले उसले दोष स्वीकार्नेछ र राजीनामा दिनेछ। यो समझ भएको व्यक्ति हो। के यो समस्या समाधान गर्न सजिलो छ? समझ भएका मानिसहरूको लागि त यो समस्या समाधान गर्न सजिलो हुन्छ, तर समझ नभएकाहरूको लागि चाहिँ कठिन हुन्छ। तैँले हैसियत प्राप्त गरेपछि यदि तँ लाज पचाएर हैसियतका लाभहरू उठाउँछस्, जसको परिणामस्वरूप तँ वास्तविक काम गर्न नसकेर खुलासा हुन्छस् र हटाइन्छस् भने त्यो तँ आफैले निम्त्याएको होस् र तँ त्यसको लायक छस्। तँ अलिकति पनि दया वा करुणा पाउन योग्य छैनस्। किन म यसो भन्छु? किनकि तँ उच्च स्थानमा रहन जोड गर्छस्। तँ आफूलाई सेकुवा झैँ पोल्न आगोमा हाल्छस्। तेरो घाउ तँ आफैले लगाएको हो। परमेश्वरका वचनहरूले मेरो खुलासा गरे र म एकदमै लज्जित भएँ। मानिसहरूको नजरमा आफ्नो हैसियत कायम राख्नका लागि मैले निरन्तर भेष धारण गरेँ र मुकुन्डो लगाएँ। मर्मतबारे केही थाहा भए तापनि मैले वास्तवमा कहिल्यै कम्प्युटर जडान गरेको थिइनँ। ब्रदर सिस्टरहरूले मलाई कम्प्युटर जडान गर्न भन्दा मलाई उनीहरूले कमको ठान्छन् कि भन्ने डर लाग्यो। त्यसैले मैले पहिल्यै अध्ययन र अभ्यास गरेँ। त्यसपछि मैले कम्प्युटर जडान गर्ने सिद्धान्तबारे अलिअलि बुझेँ, तर त्यहाँ धेरै फरक फरक कन्फिगरेसन थिए र मैले प्रत्येक कन्फिगरेसनको कार्य र भिन्नताहरू पूर्ण रूपमा बुझेको थिइनँ। ब्रदर सिस्टरहरूले कमको सोच्लान् भनेर मैले पहिले कहिल्यै सेटअप वा जडान नगरेका कम्प्युटरहरू आउँदा यो कसरी जडान गर्ने भनेर आफूले नजानेको कुरा स्वीकार गर्ने आँट गरिनँ। मलाई उनीहरूले यसो भन्लान् भन्ने डर थियो। तपाईँलाई इलेक्ट्रोनिक उपकरणहरूबारे थाहा छ भन्थे त होइन र? एउटा कम्प्युटर समेत जडान गर्न सक्नुहुन्न? ब्रदर सिस्टरहरूको माझमा इलेक्ट्रोनिक्स र प्रविधिबारे जानकार छु भन्ने मेरो छवि कायम राख्न मैले निरन्तर ढाकछोप र भेषधारण गरिरहेँ। पहिलो कम्प्युटरमा मैले स्पष्ट रूपमा सेटअप गर्न नसके तापनि मैले साँचो कुरा स्वीकार गर्ने आँट गरिनँ। मैले टाउको निहुराएर आफै पत्ता लगाउने प्रयास गरिरहेँ। जब एकजना ब्रदरले मद्दतका लागि फोन गरे, मैले सुन्न समेत चाहिनँ। पछि अर्को कम्प्युटर जडान गर्दा मैले आफूलाई अझ माथि चढाएँ। उनीहरूले बुझ्नुहुन्न र मैले बुझ्छु भनी सोचेर मैले आफूलाई शिक्षकको स्थानमा राखेँ अनि सिद्धान्तहरू र कसरी जडान गर्ने भनेर व्याख्या गरेँ।
मलाई यो कम्प्युटर मैले पहिले जडान गरेको भन्दा फरक छ र पुरानो तार जोड्ने तरिकाले काम नगर्न सक्छ भन्ने प्रष्ट थाहा थियो र मैले लियामसँग सल्लाह माग्ने बारे सोचेको पनि थिएँ। तर मलाई ब्रदर सिस्टरहरूको नजरमा इलेक्ट्रोनिक्स र प्रविधिबारे जानकार रहेको भन्ने राम्रो छवि गुमाउनु पर्छ कि भन्ने डर थियो। त्यसैले मैले बल्ल तल्ल कुराहरू व्याख्या गर्ने र तारहरू जोड्ने प्रयास गरेँ र अन्त्यमा कम्प्युटरबाट कालो धुवाको मुस्लो निस्कियो। मेरो भेष पूर्ण रूपमा फुस्कियो र म उपरान्त त्यो आवरणलाई कायम राख्न सकिनँ। ब्रदर सिस्टरहरूले मलाई छर्लङ्ग देखेका मात्र होइन, मैले मदरबोर्ड पनि जलाएँ। यसले ब्रदर सिस्टरहरूलाई आफ्नो कर्तव्यका लागि कम्प्युटर प्रयोग गर्न ढिलाइ गरायो। परमेश्वरका वचनहरूको खुलासा मार्फत मात्र मैले आफू शैतानी स्वभावमा जिइरहेको र एउटा इमान्दार शब्द समेत बोल्न नसक्ने भएको रहेछु भन्ने महसुस गरेँ। म निरन्तर ढाकछोप र भेष धारण गरिरहेको थिएँ। इलेक्ट्रोनिक्स र प्रविधि जानेको भन्ने आफ्नो राम्रो छवि कायम राख्न खोजिरहेको थिएँ। यसरी भेष धारण गरेर मैले आफ्ना कमजोरी र कमीहरू लुकाउन नसकेको मात्र भइन, बरु मैले आफू वास्तवमा को हुँ भनेर आफैलाई खुलासा गराउन पुगेँ र मलाई वास्तवमा यो प्रविधिबारे ज्ञान छैन भनेर अरूले देख्न पाए। उनीहरूले म कति छली र पाखण्डी रहेछु भनेर अझ प्रष्टसँग पनि देखेँ। परिणामस्वरूप मैले आफ्नो निष्ठा नै बर्बाद पारेँ। त्यही बेला आफूलाई ढाकछोप गर्नु कति मूर्खतापूर्ण रहेछ भन्ने मलाई महसुस भयो। त्यसपछि मैले थप चिन्तन गर्दै आफैलाई सोधेँ, मलाई सधैँ भेषधारण गर्न कुन भ्रष्ट स्वभावले उक्साइरहेको थियो? त्यसपछि मैले परमेश्वरका वचनहरूको यो खण्ड पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, कतिपय मानिस सधैँ आफ्नो साँचो रूप ढाकछोप गर्ने प्रयास गर्छन्, सधैँ आफूलाई लिपोत गर्छन्। अरूले तिनीहरूलाई उच्च मानुन् र तिनीहरूका दोष वा कमजोरीहरू देख्न नसकुन् भनी सधैँ भेष बदल्छन् र सधैँ आफ्नो सबैभन्दा राम्रो पक्ष अरू सामु प्रस्तुत गर्ने चाहना राख्छन्। त्यो कस्तो प्रकारको स्वभाव हो? त्यो अहङ्कार, आडम्बर, पाखण्ड हो। यो शैतानको स्वभाव हो। यो एक प्रकारको दुष्टता हो। यो त शैतानी शासनका सदस्यहरूले गोप्य रूपमा जति नै लडाईँ, झगडा वा काटमार गरे पनि कसैलाई पनि तिनीहरूको रिपोर्ट वा पर्दाफास गर्न नदिइने कुरा जस्तै हो। तिनीहरू मानिसहरूले तिनीहरूको पैशाचिक रूप देख्लान् भनेर डराउँछन् र त्यसलाई ढाकछोप गर्न आफूले सके जति सबै गर्छन्। जनसमुदाय अघि तिनीहरू आफूलाई लिपोत गर्न आफूले सक्ने जति सबै गर्दै तिनीहरू मानिसहरूलाई धेरै प्रेम गर्छन्, तिनीहरू धेरै महान, महिमित र अचुक छन् भन्छन्। यो शैतानको प्रकृति हो। शैतानको प्रकृतिको सबैभन्दा विशिष्ट विशेषता छल र धोका हो। अनि यो छल र धोकाको उद्देश्य के हो? मानिसहरूका आँखा छल्नु, तिनीहरूलाई यसको सार र यसको साँचो रूप देख्नबाट रोक्नु र त्यसो गरेर सधैँभरि शासन गर्ने उद्देश्य प्राप्त गर्नु हो। साधारण मानिसहरूमा शक्ति र हैसियत नहोला, तर तिनीहरू पनि अरूले तिनीहरूलाई राम्रो नजरले हेरुन् भन्ने चाहन्छन् र मानिसहरूले तिनीहरूलाई उच्च नजरले हेरुन् र मनमा तिनीहरूलाई उच्च हैसियतमा राखुन् भन्ने चाहन्छन्। यो भ्रष्ट स्वभाव हो र यदि मानिसहरूले सत्यतालाई बुझ्दैनन् भने यसलाई चिन्न सक्दैनन्। भ्रष्ट स्वभावलाई चिन्नु सबैभन्दा गाह्रो कुरा हो। आफ्नै गल्ती र कमी कमजोरीहरू चिन्न सजिलो छ, तर आफ्नै भ्रष्ट स्वभावहरू चिन्न सजिलो छैन।
आफूलाई नचिन्ने मानिसहरूले आफ्नो भ्रष्ट स्थितिहरूबारे कहिल्यै कुरा गर्दैनन्। तिनीहरू सधैँ आफू अत्यन्तै राम्रो भएको सोच्छन् र थाहै नपाई तिनीहरू देखावटी गर्न थाल्छन्। मैले विश्वास गरेको यतिका वर्षमा धेरै सतावट र धेरै कठिनाई भोगेको छु। के तपाईहरूलाई थाहा छ मैले यो सबै कसरी पार गरेँ? के यो अहङ्कारी स्वभाव होइन र? तिनीहरूले आफ्नो प्रदर्शन गर्नु पछाडिको अभिप्राय के हो?
मानिसहरूलाई आफूलाई उच्च ठान्न लगाउनु।
उसले मानिसहरूलाई आफूलाई उच्च ठान्न लगाउनुको उद्देश्य के हो?
मानिसहरूका मनमा हैसियत बनाउनु।
जब अरू कसैको मनमा तेरो हैसियत हुन्छ, तब उसँग अन्तर्क्रिया गर्दा उसले तेरो आदर गर्छ र विशेष गरी तँसित बोल्दा ऊ शिष्ट बन्छ। उसले सधैँ तँलाई आदरभावले हेर्छ र सबै कुरामा उसले तँलाई पहिले जान दिन्छ, बाटो छोडिदिन्छ अनि फुर्काउँछ र तेरो आज्ञा पालन गर्छ। सबै कुरामा ऊ तँलाई खोज्छ र तँलाई निर्णयहरू गर्न दिन्छ र तँलाई यसबाट आनन्द अनुभूति हुन्छ। तँलाई आफू अरू कोही भन्दा श्रेष्ठ र राम्रो हुँ भन्ने लाग्छ। यो कसैको मनमा हैसियत हुनुको अनुभूति हो। सबै मानिसहरू यस्तो अनुभूतिमा रमाउन चाहन्छन्। यही कारण मानिसहरू हैसियतका लागि होड गर्छन् र सबैजना अरूका मनमा हैसियत राख्न, अरूबाट सम्मानित हुन र पुजिन चाहन्छन्। यदि तिनीहरूले यसबाट त्यस्तो आनन्द पाउन सकेनन् भने तिनीहरू हैसियतको पछि लाग्दैनन्। परमेश्वरका वचनहरूबाट मैले के महसुस गरेँ भने निरन्तर ढाकछोप र भेषधारण गर्ने चाहना अहङ्कारी र छली स्वभावद्वारा प्रेरित हुन्छ। मेरो अहङ्कारी स्वभावले मलाई अरूको प्रशंसा र आराधना खोज्न लगाउँछ र मेरो छली स्वभावले मेरा कमजोरी र कमीहरूको सम्बन्धमा आफूलाई ढाकछोप र भेषधारण गर्न लगाउँछ र म अरूको प्रशंसा प्राप्त गर्ने प्रयासमा आफ्नो राम्रो पक्ष मात्र देखाउँछु। यो चिनिया कम्युनिस्ट पार्टी जस्तै हो, जो मामिलाहरू ढाकछोप गर्न र त्यसमा पर्दा लगाउन सिपालु छ। उनीहरूको आन्तरिक कलह जतिसुकै तीव्र भए पनि वा उनीहरूले जतिसुकै खराब कामहरू गरे पनि कहिल्यै पनि मिडियालाई त्यसको रिपोर्ट गर्न दिँदैनन्, किनभने उनीहरूलाई मानिसहरूले उनीहरूको राक्षसी अनुहार देख्नेछन् र उनीहरूलाई समर्थन गर्न छोड्नेछन् भन्ने डर छ। उनीहरूले मानिसहरूमाथि सधैँ शासन गर्ने लक्ष्यका साथ आफ्नो महानता, महिमा र सहीपनको छवि प्रचार प्रसार र स्तुति गान गर्न, मानिसहरूलाई छल्न र मूर्ख बनाउन मिडियाको भरपूर प्रयोग गर्छन्। यो साँच्चै घृणित र दुष्ट छ। कम्प्युटरहरू जडान गर्दा मैले पनि शैतानी स्वभाव प्रकट गरेँ। आफ्नो अभिमान र हैसियतको रक्षा गर्न मैले आफूलाई थाहा नभएको वा गर्न नसक्ने कुरा स्वीकार गरिन। मैले आफ्ना सबै कमजोरी र कमीहरू ढाकछोप गरेँ र सबै कुरामा जानकार र सक्षम भएको बहाना गरेँ। यो सबै अरूलाई मेरो प्रशंसा गराउन थियो। के यो सबै ढाकछोप र भेषधारण ब्रदर सिस्टरहरूलाई छल्नु र मूर्ख बनाउनु थिएन र? के म शैतान जत्तिकै घृणित र दुष्ट भइरहेको थिइनँ र? यसबारे चिन्तन गर्दा म साँच्चै निर्लज्ज रहेको महसुस भयो। मैले निरन्तर अरूले मेरो प्रशंसा र आराधना गरून् भनेर खोजेँ ताकि उनीहरू मेरो वरिपरि घुमुन्, सबै कुराका लागि म कहाँ आउन् र मसँग आदर र शिष्टाचारले व्यवहार गरून्। जब ब्रदरहरूले मलाई फोन गरेर आफूहरूलाई कम्प्युटर कसरी जडान गर्ने भन्ने थाहा नभएकाले जडान गरिदिन आग्रह गरे, त्यस क्षणमा मैले आफ्नो ठूलो उपस्थिति भाव महसुस गरेँ। म उनीहरूभन्दा उत्तम छु भन्ने लाग्यो र मेरो घमण्ड पूर्ण रूपमा सन्तुष्ट भयो। मैले त्यो भावनाको आनन्द लिएकाले नै मानिसहरूले मलाई उच्च नजरले हेरुन् भनेर ढाकछोप र भेषधारण गर्न हरसम्भव प्रयास गरेँ। मैले आफैलाई सोधेँ, यदि मैले प्रतिष्ठा र हैसियत पछ्याइरहेँ र अरूको प्रशंसाको आनन्द लिइरहेँ भने परिणामहरू के हुनेछन्? मैले परमेश्वरका यी वचनहरू पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मानिसहरूले हैसियत पछ्याउँदा त्यस कुरालाई जति परमेश्वरले अरू कुनै पनि कुरालाई घृणा गर्नुहुन्न, तैपनि त अझै हैसियतको लागि ढिपी गर्दै प्रतिस्पर्धा गर्छस्। निरन्तर हैसियतलाई कदर र रक्षा गर्छस् र सधैँ हैसियतलाई आफ्नै हातमा लिने प्रयास गर्छस्। के यो सबैमा परमेश्वरप्रति बैरी हुने थोरै गुण छैन र? हैसियत मानिसहरूको लागि परमेश्वरले पूर्व निर्धारित गर्नुभएको कुरा होइन। परमेश्वरले मानिसहरूलाई सत्यता, बाटो र जीवन दिनुहुन्छ ताकि अन्तिममा तिनीहरू मानक अनुरूपका सृजित प्राणी अर्थात् सृजित साना र महत्त्वहीन प्राणी बनुन्। हैसियत र प्रतिष्ठा भएको र हजारौं मानिसहरूले श्रद्धा गर्ने व्यक्ति बनाउनुहुन्न। त्यसकारण यसलाई जुन दृष्टिकोणले हेरे पनि हैसियतको पछ्याइ भनेको बर्बादीको बाटो हो। हैसियतको पछि लाग्ने तेरो बहाना जति नै तार्किक भए पनि यो अझै पनि गलत मार्ग नै हुन्छ र परमेश्वरले यसलाई अनुमोदन गर्नुहुन्न। तैँले जति धेरै प्रयास गरे पनि वा जति ठूलो मूल्य चुकाए पनि यदि तँ हैसियत पाउने इच्छा गर्छस् भने परमेश्वरले तँलाई त्यो दिनुहुने छैन। यदि परमेश्वरले त्यो कुरा तँलाई दिनु भएन भने तँ त्यो प्राप्त गर्ने लडाइँमा असफल हुनेछस् र यदि तैँले लडाइँ गरिरहिस् भने एउटै मात्र परिणाम आउनेछ, तँलाई प्रकट गरिनेछ र हटाइनेछ। तँ बर्बादीको बाटोमा हुनेछस्। कुरो बुझिस् नि, होइन? परमेश्वरका वचनहरूले प्रतिष्ठा र हैसियत खोज्नुको प्रकृति र परिणामहरू स्पष्ट रूपमा बताउँछन्। निरन्तर प्रतिष्ठा र हैसियत खोज्नु सारमा परमेश्वरको विरोध गर्नु हो र नतिजा प्रतिरोधमा पुग्नु हो, किनभने हामी मानिसहरू केवल साना सृजित प्राणीहरू हौँ। हामीले परमेश्वरको आराधना गर्नुपर्छ र उहाँतर्फ हेर्नुपर्छ र इमान्दारी र आज्ञाकारी भई आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। मानिसहरूमा हुनुपर्ने विवेक र समझ यही हो। परमेश्वरले आखिरी दिनहरूमा सत्य व्यक्त गर्नुभएको छ ताकि उहाँका वचनहरू मानिसहरूभित्र स्थापित गर्न, तिनलाई हाम्रो जीवन बनाउन, हामीलाई सामान्य मानवता जिउन दिन र मानक अनुरूप सृजित प्राणी बन्न दिन सकियोस्। परमेश्वर मानिसहरूले आफ्नो कर्तव्यको क्रममा प्रतिष्ठा, हैसियत वा अरूको प्रशंसा पछ्याएको चाहनुहुन्न। यदि मैले निरन्तर बहानाबाजी गरेँ र प्रतिष्ठा र हैसियत पछ्याइरहेँ र मैले पश्चाताप गरिनँ, परिवर्तन भइन वा सत्य अभ्यास गरिनँ भने म पक्कै पनि अन्ततः परमेश्वरद्वारा प्रकट गरिएर हटाइने थिएँ। मैले कसरी परमेश्वरको घरबाट निष्कासित गरिएका अधिकांश ख्रिस्ट विरोधीले प्रतिष्ठा र हैसियत पछ्याएका थिए भन्ने बारे सोचेँ। उनीहरूले मण्डलीको कामलाई हानि पुर्याउन र गम्भीर रूपमा अवरोध र बाधा दिन हिचकिचाएनन्, जसले अन्ततः उनीहरूलाई निष्कासित गरायो। यस समस्याको गम्भीरता महसुस गर्दै मैले परमेश्वरलाई प्रार्थना गरेँ र आफ्नो स्थिति बदल्न उपरान्त मानिसहरूको प्रशंसाको पछि नलाग्न, बरु इमान्दारीपूर्वक एउटा सानो सृजित प्राणी बन्न इच्छुक भएँ। पछि मैले परमेश्वरका वचनहरूको अर्को खण्ड पढेँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, यदि तँ हैसियतका बन्धन र सीमाहरूको शास्ति भोग्न चाहँदैनस् भने तैँले यी सबै उपाधि र प्रभामण्डल त्याग्नुपर्छ र आफ्ना ब्रदर सिस्टरहरूलाई तेरो साँचो स्थिति र तेरो हृदयका विचारहरू बताउनुपर्छ। तिनीहरूलाई तेरा कमी कमजोरी र अपर्याप्तताहरू देख्न दे। यसरी तिनीहरूले तँलाई सही तरिकाले व्यवहार गर्न सक्नेछन्, तँलाई अति उच्च सम्मान गर्ने छैनन् वा तँलाई पुज्ने छैनन् र तैँले भेष बदल्नु पर्ने छैन। त्यसपछि तैँले खुलेर आफ्नो साँचो स्थिति उदाङ्गो पारेपछि के तेरो हृदयले अझ धरातलमा टेकेको, अझ आराम भएको महसुस गर्ने छैन र? किन आफ्नो ढाडमा यति भारी बोझ बोकेर हिँड्नु? यदि तैँले आफ्नो साँचो अवस्था देखाइस् भने के ब्रदर सिस्टरहरूले साँच्चै तँलाई हेयको नजरले हेर्नेछन्? के तिनीहरूले साँच्चै तँलाई त्याग्नेछन्? पटक्कै होइन। बरु ब्रदर सिस्टरहरूले तँलाई अनुमोदन गर्नेछन् र आफ्नो हृदयदेखि बोल्ने साहस भएकोमा तेरो प्रशंसा गर्नेछन्। तिनीहरूले त एक इमान्दार व्यक्ति होस् भनी भन्नेछन्। यसले तँलाई मण्डलीको काम गर्नमा पटक्कै रोकटोक गर्ने छैन, न त यसले त्यसमा अलिकति पनि नकारात्मक प्रभाव पार्नेछ। यदि ब्रदर सिस्टरहरूले साँच्चै तँलाई कठिनाइहरू छन् भनी देखे भने तिनीहरूले तँलाई मद्दत गर्न र तँसँग सहकार्य गर्न पहल गर्नेछन्। त्यसो नै हुने छैन र? अरूले तँलाई उच्च सम्मान गरून् भनेर सधैँ छद्मवेश धारण गर्नु असाध्यै मूर्खतापूर्ण कुरा हो। सबैभन्दा राम्रो तरिका भनेको एक नियमित व्यक्ति बन्नु र एक साधारण हृदय राख्नु र परमेश्वरका चुनिएका मानिसहरू सामु सरल तरिकाले खुल्न सक्नु र तिनीहरूसँग अक्सर हृदयदेखिको कुराकानीमा संलग्न हुनु हो। र यदि कसैले तँलाई उच्च सम्मान गर्छ, तेरो प्रशंसा गर्छ, तेरो अत्यधिक तारिफ गर्छ वा तँलाई चाप्लुसीपूर्ण कुराहरू भन्छ भने तँ त्यो स्वीकार गर्दैनस्। यी सबै कुरा अस्वीकार गरिनुपर्छ। अनि तैँले कसरी मामुली व्यक्ति, साधारण व्यक्ति, सामान्य व्यक्ति हुने अभ्यास गर्नुपर्छ? पहिला तैँले पक्रेर राख्ने राम्रो र मूल्यवान ठान्ने कुराहरू, साथै अरूले तेरो तारिफ र प्रशंसा गर्न प्रयोग गर्ने देखावटी मिठा शब्दहरूलाई नकार्नु र त्याग्नुपर्छ। यदि तँलाई आफ्नो हृदयमा तँ कस्तो व्यक्ति होस्, तेरो सार के हो, तेरा कमजोरीहरू के के हुन् र तैँले कस्तो भ्रष्टता प्रकट गर्छस् भन्ने बारेमा स्पष्ट छ भने तैँले यस बारेमा खुलस्त रूपमा अरूसँग सङ्गति गर्नुपर्छ, ताकि अरूले तेरो साँचो स्थिति के हो, तेरा विचार र दृष्टिकोणहरू के के हुन् भनेर देख्न सकुन्, ताकि त्यस्ता कुराहरूका बारेमा तेरो ज्ञान के छ भन्ने तिनीहरूले जान्न सकुन्। तैँले जे गरे पनि ढोङ वा देखावटी नगर। कसैले पनि नदेखुन् भनेर अरूबाट आफ्नो भ्रष्टता र कमजोरीहरू नलुका। यस्तो झुटो व्यवहार तेरो हृदयभित्रको अवरोध हो र यो भ्रष्ट स्वभाव पनि हो र यसले मानिसहरूलाई पश्चाताप गर्न र परिवर्तन हुनबाट रोक्न सक्छ। तैँले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र अरूले तँलाई दिने प्रशंसा, तँमाथि वर्षाउने महिमा र तँलाई प्रदान गर्ने मुकुटहरू जस्ता झुटा कुराहरूबारे चिन्तन र तिनको चिरफार गर्नुपर्छ। तैँले यी कुराहरूले तँमाथि गर्ने हानिलाई देख्नै पर्छ। त्यसो गर्दा तँलाई आफ्नो सामर्थ्य थाहा हुन्छ। तैँले आत्मसचेतना प्राप्त गर्नेछस् र तैँले अब उपरान्त आफूलाई एक महामानव वा महान व्यक्तिका रूपमा हेर्न छोड्नेछस्। तँमा त्यस्तो आत्मसचेतना आएपछि तँलाई सत्यता स्वीकार गर्न परमेश्वरका वचनहरू र परमेश्वरले मान्छेबाट माग्नुहुने कुराहरूलाई हृदयमा स्वीकार गर्न, सृष्टिकर्ताले तँलाई दिनुहुने मुक्तिलाई स्वीकार गर्न र दृढ रूपमा साधारण व्यक्ति, इमान्दार र भरपर्दो व्यक्ति बन्न अनि सृष्टि गरिएको प्राणी त आफै र सृष्टिकर्ता परमेश्वर बीचमा सामान्य सम्बन्ध स्थापित गर्न सहज हुनेछ। परमेश्वरले मानिसहरूलाई गर्न लगाउनुहुने कुरा ठ्याक्कै यही हो अनि यो तिनीहरूले पूर्ण रूपमा हासिल गर्न सक्ने कुरा हो। परमेश्वरका वचनहरूले मेरो भ्रामक विचार र दृष्टिकोणहरूलाई सच्याए र मलाई अभ्यासको बाटो देखाए। पहिले म सधैँ के चिन्ता गर्थेँ भने यदि मैले आफ्ना कमजोरी र कमीहरू खुलासा गरेँ भने मानिसहरूले मलाई कमको सोच्नेछन्। त्यसैले म सधैँ ढाकछोप र भेषधारण गर्थेँ। तर सत्य त के थियो भने मैले भेषधारण गरेर केही नभने तापनि मेरा ब्रदर सिस्टरहरूले म वास्तवमा को हुँ भनेर पहिल्यै देखिसकेका थिए। र यदि मैले इमान्दारीपूर्वक बोल्न र आफ्ना कमजोरीहरू उदाङ्गो पार्न सकेँ भने उनीहरूले मलाई कमको ठान्ने थिएनन्। बरु उनीहरूले म इमान्दार व्यक्ति बन्ने अभ्यास गरिरहेको देख्ने थिए र त्यसको आदर र अनुमोदन गर्ने थिए। मैले ढाकछोप र भेषधारण गर्ने बाटो रोजेको थिएँ र आफूले नजानेको वा गर्न नसक्ने कुरा खुलासा गर्ने आँट गरेको थिइनँ। नतिजास्वरूप जब साँचो कुरा बाहिर आयो, मैले ब्रदर सिस्टरहरूको प्रशंसा पाउन असफल भएको मात्र होइन, बरु आफैलाई मूर्ख बनाएँ, जसले गर्दा अरूले मलाई मन पराएनन् र हेला गरे। अब मैले के महसुस गरेँ भने मेरो दृष्टिकोण गलत र मूर्खतापूर्ण थियो र मैले यो सोचहरूको विरुद्ध विद्रोह गरेर परमेश्वरका वचनहरू अनुसार अभ्यास गर्नुपर्थ्यो। वास्तवमा सामान्य मानिसहरू सबैका कमजोरी र कमीहरू हुन्छन्। कसैले कुनै विशेष क्षेत्रमा धेरै वर्ष काम गरेको छ र त्यसमा अत्यधिक कुशल भएको छ भने पनि त्यहाँ अझै पनि उसलाई केही कुरा थाहा नहुने समयहरू हुन्छन्। कमजोरी र कमीहरू हुनु कुनै लाज मान्नु पर्ने कुरा होइन। यदि कसैलाई सबै कुरा थाहा हुन्थ्यो र सबै कुरा गर्न सक्थ्यो भने ऊ महामानव हुने थियो। साथै म समूहमा इलेक्ट्रोनिक्सबारे सबैभन्दा जानकार छु भन्ने सोचेकाले र अरूको प्रशंसाले गर्दा मैले आफूलाई श्रेष्ठ देखाउन थालेँ। तर व्यावसायिक दृष्टिकोणबाट मलाई अझै पनि आधारभूत कुराहरू मात्र थाहा थियो। फर्केर सोच्दा जब लियाम यहाँ थिए, उनी इलेक्ट्रोनिक उपकरणहरूमा बढी सिपालु थिए र उनको तुलनामा म धेरै कम सिपालु थिएँ। तैपनि उनले समेत आफूले नबुझेका केही उपकरणहरूबारे बढी जानकार ब्रदर सिस्टरहरूसँग परामर्श लिनुपर्थ्यो, जसले मेरो ज्ञानको खाडल अझै स्पष्ट बनाउँछ। त्यसैले यसलाई जसले जसरी हेरे पनि मैले आफूलाई माथि चढाउनु हुँदैन थियो। बरु मैले आफ्ना कमजोरी र कमीहरूको सही तरिकाले सामना गर्नुपर्ने थियो र सबैसँग खुला हुनुपर्ने थियो, ताकि उहाँहरूले मलाई बुझ्न सकुन्। यसो गर्नु नै समझदार व्यवहार हुने थियो। पछि अर्को एउटा उपकरण बिग्रियो र एकजना ब्रदरले मर्मत गर्न मेरो मद्दत मागे। जाँच गरेपछि मैले एउटा पार्ट बिग्रेको छ भन्ने निर्णय गरेँ र त्यसलाई फेरेँ। तर परीक्षण गरेपछि पनि त्यसले काम गरेन। मैले केही बेरसम्म त्यसमा काम गरेँ, तर अझै पनि बनाउन सकिनँ। त्यसपछि मैले सोचेँ, के मैले समस्यालाई गलत बुझेँ? के मैले सल्लाह लिन माइकललाई फोन गर्नुपर्छ? उनले यस प्रकारको उपकरणमा पहिले धेरै काम गरेका छन्। सायद उनले यो समस्या देखेका होलान्। तर फेरि मैले सोचेँ, यदि मैले यो समाधान गर्न सकिनँ र मद्दत माग्नु पर्यो भने ब्रदर सिस्टरहरूले पक्कै पनि म सिपालु छैन भन्ने सोच्नेछन् र मलाई उपरान्त उच्च नजरले हेर्ने छैनन्। मैले उनीहरूलाई म कमको छु भन्ने सोच्न दिनु हुँदैन। यदि मैले प्रयास गरिरहेँ भने म आफै पत्ता लगाउन सक्नेछु। जब ममा यो सोच आयो, तब मलाई म फेरि ढाकछोप र भेषधारण गर्न खोजिरहेको छु भन्ने महसुस भयो। त्यसैले मैले आफ्नो हृदयमा प्रार्थना गरेँ, हे परमेश्वर, मैले यस प्रकारको मेसिनमा धेरै काम गरेको छैन र समस्या कहाँ छ भन्नेमा म निश्चित छैन। मलाई ब्रदरहरूले कमको ठान्नेछन् र म फेरि भेषधारण गर्न चाहन्छु भन्ने डर छ। हे परमेश्वर, कृपया मलाई एक इमान्दार व्यक्ति बन्न, आफ्ना कमजोरी र कमीहरूको सामना गर्ने बन्न र सक्रिय रूपमा अरूबाट मद्दत खोज्न सक्ने बन्न अगुवाई गर्नुहोस्। प्रार्थना गरेपछि मैले माइकललाई सल्लाह माग्न फोन गरेँ। उनको सल्लाह अनुसार मैले जाँच गरेँ र समस्याको जड पत्ता लगाएँ र छिट्टै त्यसलाई ठिक गरेँ। यसरी अभ्यास गर्दा मलाई हलुका र सहज महसुस भयो। एकातिर मैले ब्रदर सिस्टरहरूले आफ्नो कर्तव्यका लागि उपकरण प्रयोग गर्न ढिलो गराइन र अर्कोतिर मैले फेरि ढाकछोप र भेषधारण नगरी सचेत रूपमा थोरै सत्यता अभ्यास गरेँ। परमेश्वरका वचनहरूको मार्गदर्शनले नै मलाई पछ्याउनु पर्ने सही लक्ष्य दिए। म सत्यता पछ्याउन र अभ्यास गर्न इमान्दारीपूर्वक आफ्नो कर्तव्य पुरा गर्न र मानक अनुरूप सृजित प्राणी बन्न इच्छुक छु।